Hello guys, welcome back to my vlog.
Guys, म चाहिँ घरमा छु अनि यहाँ यत्रो ठुलो पानी परेको छ। उहाँ भरतपुरतिर पुरै घाम लागेको छ। यहाँ मम्मीले यहाँ यसरी मकै छोडाउने कार्यक्रम गर्दै हुनुहुन्छ। यहाँ भरतपुरबाट आउने बित्तिकै कपडा सपडा चेन्ज नगरिकन लस्सी बनाएर खाएर अनि अहिले मैले नि मकै छोडाउने काम गर्दैछु गाइज। यहाँ कामको झटारो छ, झटारो, असार महिना। हजुर? कामको चटारो हो गाइज, सरी मैले झटारो भने मलाई थाहा नभएर। यस्तै हो गाइज, मम्मीले चाहिँ मलाई सिकाउँदै हुनुहुन्छ मकै परेर। बुवा चाहिँ उतातिर बाहिरतिर डुल्न जानुभएको, करैया खेतमा कतिको पानी भयो, अब रोपाइँ गर्ने हो कि होइन भनेर। चाहिँ मकैको खुस्टा छोडाउने अझै भ्याइएन, पानी परेर त्यत्रो ठुलो परेर रोकियो, तर यहाँ मकैको खुस्टा छोडाएर भ्याइएन है। तपाईँलाई कस्तो लागिरह मकैको खुस्टा छोडाउँदाखेरि? हँ? भन्नु, भन्नु।
ठिकै लागेको छ।
यता हेरेर भन्नु।
ठिकै लागेको छ।
ठिकै लाग्यो भनेर। झ्याउ लागेन?
लागेको छैन।
छैन?
छैन।
दिनभरि त अहिले यही गरेर बस्नुभएको होइन? त्यही पनि झ्याउ लागेन अरे यार।
हिजो, अस्ति, आज।
हेर्नु गाइज, मकै मकै पुरै पानीले भिजेछ अनि त्यहाँ छिटो खुस्टा चलाउनु पर्ने हो। यता नि मकै छ, पुरै मकै मकै छ हाम्रो घरमा त। अनि यतापट्टि हेर्नु गाइज, यतापट्टि चाहिँ हाम्रो यहाँनिर स्ल्याब बनाएको, अनि यहाँनिर माटो थुपारेको थियो, अनि पुरै यहाँसम्म बनाएको भएर अनि यहाँनिर यस्तो हिलो हिलो भयो पानी परेर। त्यस्तै छ गाइज, हरि बिजोग जस्तो छ यहाँ त।
यो बिहान, अस्ति बिहानदेखि त आज चाहिँ
अब अलि सकेला जस्तो भएर अलिकति मन खुसी भएन। यो मकै त रास भएर चाहिँ तर है, यहाँनिर यस्तो भएर चाहिँ पानीले भिजेर। देखाउनु त यहाँनिर उम्रेको।
अस्ति नि ठुलो पानी पसेर।
यस्तो उम्रेर रहेछ गाइज चाहिँ नि, के गर्नु अब, गाह्रो छ। मैले चाहिँ फेरि यस्तो टाउको दुख्न थाल्यो।
यस्तो देख्दा मकै यस्तो भयो त भने।
अझै कराउनु न बुवालाई यहाँ भिडियोमा, म देखाइदिन्छु नि बुवालाई।
गर्दै नगर्ने, मैले गर्न लागेको काम त के।
हेर्नु गाइज, बुवाले चाहिँ यस्तो गर्नुहुन्छ अरे, अरू काम चाहिँ गर्नुहुन्छ है, तर मलाई चाहिँ लास्ट टाउको दुख्यो गाइज, के भन्नु, कति टाउको दुख्न थाल्यो हो मलाई अचेल। म अहिले पनि दुखिरह, म त मर्ने भएँ भगवान्।
गएर सुत।
किन?
निद्रा नपुगेर दुखायो कि?
अचेल कति टाउको दुख्यो मलाई, 5-6 दिन होला मलाई टेन्सन लिइरहेको दुख्यो।
किन टेन्सन लिने त?
आफै हुन्छ क्या, टेन्सन लिन्छु भनेर हुन्न नि। त्यही हो गाइज। मलाई अब म यो फेरि मकै छोडाउन लागेँ है म गाइज। कहिले भ्याउने है छोडाएर गाह्रो। फाइनल्ली गाइज, सकियो मकैको बोक्रा छोडाएर, मकैको खुस्टा छोडाएर। यो सबै मिलाउनु पर्छ, यो खुस्टाहरू अर्को ठाउँमा फाल्नुपर्छ। यस्तो हो गाइज, हाम्रो घरको, हाम्रो गाउँको नजारा चाहिँ यस्तो हो। उतानिर त्यो बारीमा चाहिँ बयेर रोपेका छन्, कति धेरै बयेर खेती गरेका छन्। यस्तै हो, यस्तै। Bye guys, bye guys. हिजो चाहिँ मैले यत्तिकै भिडियो खानासाना खाएँ, के के गरेँ, यत्तिकै भयो। अनि आज चाहिँ के भन्छ अरे, यो बुक लिएर हिँडेको यत्तिकै नपढिकन। अनि के भन्छ अरे, म उ देखाउँछु यहाँनिर के, हाम्रो घरमा उम्रेको बिउ, धानको बिउ कहाँ राख्नु भयो मलाई थाहा छैन। म हेर्नु देखेको गाइज, कता छ है त, हेरौँ। म जाँदैछु उता त, झाडी झाडी छ यस्तो। यहाँ आली लाउँदै हुनुहुँदो रहेछ अङ्कलहरूले हो कि हामीले हो, अङ्कलहरूले होला। किनकि हाम्रो यता घाँसै घाँस छ नि त, यता रोपिँदैन, एउटा घरमा मात्रै रोप्ने हो यहाँ त, अनि करैया खेतमा रोप्ने हो। कपाल नै कोरेको छैन म त, झिङ्रिङ्ग भएर यत्तिकै हेरेको गाइज बिउ हेर्नलाई। हेरौँ है कस्तो भएर रहेछ हाम्रो घरको बिउ। ओ my God, त्यस्तो भएर रहेछ, हजुरहरूलाई देखाउँछु म अब। हाम्रो घरको बिउ चाहिँ यस्तो भएको रहेछ गाइज। अब हाम्रो सोमबार रोपाइ हो कि, अनि यो गरामा चाहिँ धान रोप्ने हो। अरू सबै घाँस छ यो हाम्रो यतापट्टि यो घरबारीमा चाहिँ। अनि करैया खेतमा चाहिँ पुरै धानै रोप्ने हो। त्यही हो गाइज। फर्केँ म, यति हेर्न आएको थिएँ कि यहाँ।
अब चाहिँ म घर फर्किँदैछु गाइज। चाहिँ यत्रो भएछ गाइज भोगटे। अनि त्यसपछि हाम्रो कटहर चाहिँ यति मात्रै छ, ठुल्ठुलो भइसक्यो। अब त पाक्नेवाला कटहर मात्रै हो। यस्तो भोगटे। अनि कागती हो यहाँ। झिमझिमाउने आँखाले मनै छ। हेर्नु न गाइज, करेला चाहिँ धेरै दुई साग मात्रै खानु पऱ्यो, यत्तिकै बुढो भएर गयो, त्यो राम्रो झ्याल हुँदैन। अनि ड्रागन फ्रुट चाहिँ यसरी फैलिएको चारैतिर, तर फल्ने सुरसार छैन ड्रागन फ्रुटको। भिरौँला नि उहाँसम्म पुगेको तर फलेको छैन। ला अलिअलि पुडीहरू फल्थ्यो, हल्का हल्का भेन्टाहरू फल्दैछ, यति हो, छैन अहिले फल्दा नि खासै तरकारीहरू। हेर्नु सजनाको बोट कस्तो राम्रो सप्रेछ। चिप्ली भेन्टीहरू नि बुढो भएछ, छैन फल्दैन अहिले त। त्यो गाइज यस्तै हो हाम्रो घरबारीभन्दा यतापट्टि अहिले पुरै उयो गरे नि त बयरो खेती। अनि त्यस्तो हो बयरो खेती, यसरी बार लाख नि त, अनि राम्रो फन्किनु पाइँदैन नि। मम्मीहरूले त्यहाँ तिरेर काँक्रो रोपिदिनु भएको रहेछ यसरी। यो सबै म बयरो खेती हो गाइज। हाइब्रिडवाला बयरोहरू चाहियो भने तपाईँ हाम्रो गाउँमा आउन सक्नुहुन्छ। यहाँ अम्बा नि फल्दैछ अलिअलि। त्यही हो गाइज, म चाहिँ हिजो गएको थिएँ, अब आज जानुपर्छ भरतपुर। त्यही हो, इक्जाम आइसक्यो गाइज, टेन्सन टेन्सन हो, कति चाँडै इक्जाम आयो यसपालि नै। तनावै तनाव छ, गोजीमा 1 रुपियाँ 2 रुपियाँ छैन भने जस्तै भयो जिन्दगी। त्यही भएर अब त्यही हो गाइज, यति नै है। अब हजुरहरूले माया सपोर्ट गर्नुहोला, धेरैभन्दा धेरै लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला, मेरो च्यानललाई एकदमै माया गर्नुहोला। त्यही हो guys, bye, love you, take care.